प्रिमियरको दिन होइन, अनि अलिकति सल्लाह पनि भयो।
अलिकति सबैभन्दा ठुलो सपोर्ट पाउनु नै सबैभन्दा ठुलो कुरा रहेछ।
ए है बोल्नै पर्ने हो त, के त भन्दाखेरि आखिरमा हो नि त।
मैले चाहिँ जुन एक्सपेक्टेसन गरेको थिइनँ,
जुन चाहिँ 20 वर्षको अन्तरालको कथा छ,
यो घडी नै, यो घडी एकदम लकी घडी हो। त्यो कारणले गर्दा पनि मैले यसलाई छोड्न सकेको छैन।
हामी आफै आफ्ना कथा सम्झेर हाँस्छौँ। त्यहीमाथि प्रवीणसँग पनि मैले धेरै काम गरेको छु।
डुबिन्छ डुबिन्छ, अलिअलि छुन्छ सिनेमाले, अनि यहाँ अझ यसो गरेको भए अझै राम्रो हुने रहेछ भन्ने कुरा पनि देख्दै गइन्छ।
फिल्डमा गइसकेपछि फर्स्ट टाइम हो, जो पनि नर्भस हुन्छ, धेरै मोटिभेसन चाहिन्छ मान्छेलाई होइन, मैले पनि फिल गरेको छु।
फिल्मको नाम मोदी बेनी अनि यहाँहरूको नाम वर्षा अमर, यति मिठो नाम पनि छ। यो सहकार्य कस्तो रह्यो स्पेसल यहीँबाट सुरु गरौँ।
एकदमै राम्रो भयो एक्सपिरियन्स। अब उहाँसँगको पहिलो काम, उहाँको त पहिलो काम नै भइहाल्यो, मेरो पनि उहाँसँगको फर्स्ट। अनि अहिलेको दिनसम्म, आजको दिनसम्म आउँदाखेरि एकदमै पोजिटिभली हामी अगाडि बढिरहेको छौँ। अब हामीले गर्नुपर्ने हाम्रो तर्फबाट एउटा प्रमोसन, प्रचार प्रसारको कामहरू लगभग हामीले सकाइसकेका छौँ। अब दर्शकलाई सुम्पिने बेला भएको छ हाम्रो फिल्म होइन। सो अलिकति नर्भस पनि छौँ। अब आज सबैजनाले प्रिमियरमा राम्रो रेस्पोन्स दिनुभएको छ, अनेस्टली रेस्पोन्स दिनुभएको छ जस्तो लाग्छ, अनेस्ट रेस्पोन्स। अनि त्यसले पनि अझै अब एकदमै होप छ दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने।
जस्तो अमर सरको चाहिँ फर्स्ट फिल्म नै हो, इन्ट्री गर्नुभएको छ, एकदम नयाँ कलाकारको, एउटा राम्रो कलाकारको चाहिँ उदय भएको छ। यो कुराले चाहिँ कसरी लिनुभएको छ, कस्तो रह्यो सहकार्य?
सहकार्य अब जुन तरिकाले फिल्म गर्नुभन्दा अगाडि आफूले पनि धेरै क्लासेसहरू गरियो होइन, यसको लागि चाहिने कुराहरू गरियो, तर त्योभन्दा पनि अझ बेस्ट चाहिँ सिनियरहरूबाट सिक्नु सबैभन्दा ठुलो कुरा रहेछ क्या। उहाँहरूबाट पाउनु नै सबैभन्दा ठुलो सपोर्ट पाउनु नै सबैभन्दा ठुलो कुरा रहेछ। मैले चाहिँ जुन एक्सपेक्टेसन गरेको थिइनँ, तर त्यो चिजहरू उहाँ दाइ लगायत सरोज दाई, त्यसपछि प्रवीण खतिवडा, कमलमणि नेपाल, रेजिना म्याम, उहाँहरू सबैबाट एक प्रकारको एकदमै सपोर्ट पाएँ। त्यो कारणले गर्दा पनि आज आफूलाई अझै पनि राम्रोसँग काम अझ त्यो क्यारेक्टरलाई न्याय गर्न सके जस्तो लाग्छ। त्यो चिजहरूले गर्दा चाहिँ
खासमा चाहिँ अब भनौँ न यति धेरै चर्चित कलाकार नै हुनुहुन्छ उहाँहरू सबैजना, पहिलेदेखि नै धेरै फिल्ममा काम गर्नुभएको, अनुभवको हिस्सामा पनि धेरै परिपक्वताको हिस्सामा सबै क्षेत्रमा चाहिँ बटुलिसक्नु भएको छ।
एकदम
त्यो अनुभव यहाँले पनि पाउनुभयो, ठ्याक्कै त्यो अनुभव सुन्दा काम गर्न अलिकति सहज पनि भएको होला, भयो होला होइन?
धेरै नै उहाँहरूले यतिसम्म सिकाउनुहुन्थ्यो कि सुटमा यस्तो हुन्छ, यतिसम्म गाह्रो हुन्छ, यसरी काम गर्ने, यो तरिकाले आफूलाई रिजर्भ राख्नेदेखि लिएर सबै कुरा चाहिँ धेरै सिक्न पाएँ। त्यो कारणले गर्दा पनि आफूलाई चाहिँ म फर्स्ट भएको कारणले गर्दा पनि कहिले फर्स्ट जस्तो फिलिङ हुँदैन थियो क्या, मतलब त्यति सपोर्ट पाइन्थ्यो क्या। त्यो भएर पनि I think अहिलेसम्म त्यस्तो कोहीसँग पनि नराम्रो त्यो टिमभरिमा कहिले पनि भएन।
जस्तो उहाँको चाहिँ पर्सनली कुरा गर्दा होइन, जस्तो फिल्ममा उहाँले काम गर्नुभयो, टिममा मेहनत गर्नुभयो, उहाँको मेहनत अनि उहाँको अभिनय ठ्याक्कै कस्तो रह्यो यहाँले चाहिँ पर्सनली हेर्दा चाहिँ?
अब आज चलचित्र हेरिरहँदाखेरि अब फिल्डमा त सबैको मेहनत देखिन्छ नै होइन। मलाई उहाँ चाहिँ फर्स्ट टाइम भेट्दाखेरिदेखिको त्यो वर्कसपदेखिको टाइम उहाँको मेहनत मलाई थाहा छ, एकदमै डेडिकेटेड सिरियसली लाग्नु भएको थियो उहाँ। अनि फिल्डमा गइसकेपछि फर्स्ट टाइम हो, जो पनि नर्भस हुन्छ, धेरै मोटिभेसन चाहिन्छ मान्छेलाई होइन, मैले पनि फिल गरेको छु। तर उहाँले यति कन्फिडेन्टली त्यहाँ पनि काम गर्नुभएको थियो। अब आज स्क्रिनमा हेर्दाखेरि अझै धेरै बेटर गर्न सक्ने मान्छे हो उहाँ जस्तो लाग्छ मलाई। र I think अब यो प्रोजेक्टबाट चाहिँ धेरै कुरा सिकिसक्नु भएको छ।
एक्ज्याक्टली,
अब अझै नेक्स्ट प्रोजेक्ट उहाँले गर्ने हो भने चाहिँ I think एकदमै राम्रो राम्रो उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मोदी बेनीले एउटा खालको राम्रो जोडी पनि बनाएको छ, आज एउटा सेम ड्रेसमा पनि हुनुहुन्छ का, खासमा यो खालको कुनै सल्लाह थियो कि कस्तो थियो?
यस्तो हो, अब आज प्रिमियरको दिन होइन, अनि अलिकति सल्लाह पनि भयो, जो प्लस हामीलाई यो डिजाइन गरिदिनु हुने विश्व गौतम दाईले चाहिँ एकदमै हामीलाई नभनिकन केही थाहा थिएन ड्रेस कस्तो आउँदैछ, कलर कस्तो आउँदैछ, नभनिकन उहाँले हामीलाई सोचेर चाहिँ यो किसिमको ड्रेस बनाइदिएर पठाइदिनु भएको थियो।
अलिकति थाहा छैन। विश्व दाईलाई मेरो तर्फबाट पनि thank you so much भन्न चाहन्छु। यस्तो एकदमै मैले त एक्सपेक्टेसनै थिएन, मलाई त एकदमै कम्फर्टेबल फिल भएको छ एकदमै।
हामीलाई पनि एकदमै गुड फिल भएको छ, ड्रेसले कन्फिडेन्ट फिल भएको छ।
यहाँले चाहिँ जुन यो अमर सरको घडी चाहिँ फिल्ममा त देखिरहनु भयो, मलाई लाग्छ यही घडी हो कि जस्तो लाग्छ।
यही घडी हो।
यो घडी नै, यो घडी एकदम लकी घडी हो। त्यो कारणले गर्दा पनि मैले यसलाई छोड्न सकेको छैन। अब अझ कतिको लकी हुन्छु यो फ्राइडेबाट थाहा हुन्छ।
हुन्छ, समग्र अब भोलि पर्सिदेखि दर्शकहरूको आगमन पनि हुन्छ, यहाँहरूले राम्रो खालको फिडब्याक पनि पाउनुहुनेछ, त्यो प्रतिक्रियाले गर्दा थप यहाँलाई चाहिँ एनर्जी पनि धेरै आउनेछ। के भन्नुहुन्छ फिल्म हेर्न आउने दर्शकहरू?
एकदमै धेरै धन्यवाद हजुरहरूले कति सपोर्ट गरिरहनु भएको छ हाम्रो यो प्रमोसन सबैमा होइन, देखिरहेछौँ एकदमै राम्रो पोजिटिभ कुराहरू मात्रै गरिरहनु भएको छ। सो त्यसले गर्दा पनि यो धेरै पोजिटिभिटी कलेक्ट भएर पनि आज हामीले राम्रो फिडब्याक पनि पाएको होला र सक्सेस पनि हुन्छौँ जस्तो लाग्छ। प्लस सबै मिडियाहरूलाई पनि एकदमै धेरै धन्यवाद। अनि अब चलचित्र यही शुक्रबार श्रावण 18बाट सबै हलहरूमा लाग्दैछ। यसपालि नेपाली फिल्म सोलो आइरहेको छ। नेपाली फिल्मको धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि यो केही फरक हुनसक्छ। सो यसको लागि चाहिँ एकचोटि मोदी बेनी हेरिदिनु भन्न अनुरोध गर्न चाहन्छु म चाहिँ।
सरले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, मैले फर्स्ट डेब्यू गरेको छु होइन। हामीले एउटा नयाँ कन्टेन्टमा काम गर्ने प्रयास गरेका छौँ। अब एउटा मोदीबेनी आसपास चित्रे कुस्मा होइन, त्यो ठाउँमा गएर हामीले त्यहाँको एउटा लोकालिटीहरू त्यो चिजहरूलाई पनि हामीले चलचित्रमा समावेश गरेर ल्याएका छौँ। त्यही हो, अब पर्सिको दिनदेखि हामीले अडियन्समा फिल्म जाँदैछ, त्यही माया गरिदिनु होला, हेरिदिनु होला, आफ्नो फिडब्याकहरू सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
भनिहाल्यो भने त बाँकी दर्शकहरूलाई पनि अलिकति फेरि नरमाइलो होला अथवा आउन खोज्नेहरूको लागि जवाब पाइहाल्नु होला। समग्रमा चाहिँ यहाँलाई त हामीले एकदम धेरै देखिरहेको पनि पछिल्लो समयमा फिल्महरूमा पनि देखिरहेका छौँ। मोदी बेनी खास कस्तो खालको फिल्म हो?
विशेष गरी सामाजिक पनि हो, सामाजिक लभ स्टोरी पनि छ, अनि सँगसँगै एउटा मिथमाथि बनाइएको फिल्म हो। जुन हामीले भनिआउने चलन छ नि, जस्तो भूत प्रेतका कथा किस्साहरू पनि छन्, अनि तिनीहरूसँगै जोडिएको एउटा मिठो लभ स्टोरी हो र एउटा समाजको कथा हो, जुन चाहिँ 20 वर्षको अन्तरालको कथा छ, सुरुदेखि अन्तिमसम्म लगभग टाइम एरा, त्यो हिसाबले त्यही हो। सामाजिक आरामले परिवारसँग हेर्न मिल्ने फिल्म हो।
सामाजिक चलचित्र हो। अनि कस्तो छ भने एउटा गण्डक क्षेत्रमा चलिआएको जनविश्वासमाथि लास उठेर हिँड्छ भन्ने एउटा विश्वास रहेछ। त्यो चाहिँ मैले पूर्वदेखि पश्चिमसम्मै भेट्टाउँछु क्या, नेपालको हरेक खोलागढतिरका किस्साहरूमा यस्तो खालको कुराहरू जनविश्वासहरू भेट्टाइन्छ। त्यही जनविश्वासमा टेक्ने प्रयत्न चाहिँ हो। तर सिनेमा चाहिँ सामाजिकै हो, त्यो पनि जनविश्वास पनि समाजमै चलेको कुरा त भयो।
जस्तो उहाँहरू सँगसँगै यति धेरै मिलेर काम पनि गर्नुभयो जब फिल्ममा स्पेसल कस्तो भयो खासमा उहाँहरू दुवैजनाको कुराकानी, त्यसपछि त्यो फिल्ममा सुटिङको टाइममा भएको चाहिँ संवादहरू कुन कुराले अझै स्मरण चाहिँ भइरहेछ?
होइन, अब हामी त 20, 25, 30 वर्षदेखि नै सँगै काम गरेका मान्छे हौँ।
सँगसँगै
हामी थिएटरमा यति धेरै कि मैले जीवनसँग त योभन्दा अगाडि पनि धेरै स्क्रिन सेयर गरेको छु सँगसँगै होइन।
सिनेमाहरू नै
हामीले इन्डियाज मोस्ट वान्टेड भन्ने फिल्ममै सँगै काम गरेका छौँ। जीवन र मेरा त धेरै कथाहरू छन्, त्यसै पनि हामी आफै आफ्ना कथा सम्झेर हाँस्छौँ। त्यहीमाथि प्रवीणसँग पनि मैले धेरै काम गरेको छु। अनि त्यो भएर हामी त काम गर्दाखेरि फिल्ममा एउटा चरित्र हुन्छ, तर छुट्टै हाम्रो अर्कै खालका चरित्रहरू हुन्छन्। अनि त्यो भएर
एकअर्काको चरित्र निर्माणलाई मद्दत गरिराखेका हुन्छौँ।
अनि हामीलाई चाहिँ मद्दत गरिरहेकै हुन्छौँ, किनभने हामीलाई थाहा छ हामी चाहिँ कस्तो स्वभावका मान्छे हौँ र त्यहाँ जाँदा कसरी जाने भन्ने कुरो थाहा छ। अनि त्यो भएर एकले अर्कोलाई यसो गर्दा ठिक हुन्छ, यसो गरौँ न भनेर चाहिँ भन्छौँ। जस्तो मैले सल्लाह दिनुपर्ने ठाउँमा प्रवीणलाई दिन्छु, प्रवीणले मलाई दिन्छ, मैले जीवनलाई दिन्छु। त्यो त टिमवर्क हो। टिमवर्कमा त कोएक्टरसँग हामीले भलै चाहिँ के हो भने अरू कसैसँग गर्छौँ भन्ने होइन, अरूसँग पनि जस्तो हामीले अम्मरसँग पनि सिन पर्दाखेरि अम्मरलाई पनि सजेस्ट गरेका छौँ, यसरी गर, अनि नपर्दा पनि गरेका छौँ होइन, किनभने
सिन नपर्दा पनि गरेका छौँ, ओभरअल सिनेमा यसो गर्यो भने अझ सुन्दर बन्छ भन्ने कुरालाई त जहिले बल त गरिन्छ।
बेस्ट हुन्छ भनेर होइन। त्यो भएर काम गर्दा रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ।
पक्कै पनि जस्तो यो फिल्म हामी हेर्दा पनि यो फिल्ममा यति धेरै मसला थप्नको लागि पिरो अमिलो गुलियो सबै खालको चटपट टाइपको फिल्म बनाउनको लागि यहाँहरूको अभिनय विशेष त मलाई लाग्छ सबैजनाले यहाँहरूको शैलीलाई धेरै मन पराउनु भएको छ। नि खासमा चाहिँ जस्तो त्यो फिल्ममा जस्तो यहाँहरूले भूमिका निर्वाह गरिरहँदा कहीँनिर बिछोडको पल आइरहेछ, अनि त्यो बिछोडको पल त मैले गर्दा अथवा हाम्रो टिम तिनजनाले गर्दा भन्ने खालको नि हुन्छ। यो सेटमा बसेर हेर्दा चाहिँ त्यो कतिको फिल गर्नुभयो?
के छ त्यो देखिँदो रहेछ पारा अलिअलि चाहिँ होइन,
यहाँ त अब सिनमा त गरिहालियो, अब यहाँ फिल्म पुरै बनिसकेर आइसकेपछि चाहिँ हुन्छ नि हिरो हिरोइनको बिछोडको कुरा त हामीले गर्दा हो नि त भन्ने खालको चाहिँ त्यो अझै कल्पनामा डुबिन्छ कि डुबिँदैन हेर्दा?
डुबिन्छ।
डुबिन्छ, अलिअलि छुन्छ सिनेमाले, अनि यहाँ यहाँ अझ यसो गरेको भए अझै राम्रो हुने रहेछ भन्ने कुरा पनि देख्दै गइन्छ। अनि तर हामीले अब बनिसके पछाडि हामीले चाहिँ के देख्यौँ भन्ने प्रतिक्रिया राख्ने भन्दा पनि ओभरअल दर्शकहरूले के देख्नुहुन्छ भन्ने प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
आफूले चाहिँ आफूले गरेको काममा चाहिँ सधैँ केही न केही कमजोरीहरू चाहिँ देखिँदैन र त्यो चित्त बुझाइ नै हुँदैन खासमा।
हाम्रो चाहिँ त्यो बानी परेछ कि थिएटरमा चाहिँ
अब अडियन्सले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने हो। आफ्नो चाहिँ अब त्यो भयो भने त अरू प्रोजेक्टहरूमा सम्भवतः अझै निखारिन अलि सकिँदैन पनि होला।
कमजोरै लागिरहन्छ होइन, गाह्रै
जस आफ्नो त कमी कमजोरी देखिन्छ, अब अडियन्सले के भन्नुहुन्छ भन्ने कुरा।
जस्तो आज कस्तो समय भयो भने साप्ताहिक रूपमा हाँसो मन पराइरहने उहाँको पनि सिरियलमा स्पेसल धेरै दर्शकहरूले त्यही हाँसो नै मन पराउनुहुन्छ। आज फिल्म हेर्दा फेरि दुवैजनाको हाँसो फेरि एक्स्ट्रा छ। अलिकति त्यो हामीले सखी गनीमा हेरिरहेको हाँसो, त्यसपछि आज मधुबेनीमा देखिरहेको हाँसो के सुन्न मिल्छ भने के छ?
सखी गोनीको हाँसो र मोदी बेनीको हाँसो।
मधुबेनीको यहाँ दुइटाको छुट्टै
सकिगुनीको हाँसो हाँस्नु न,
ए
हाँसो छ, सखी गनीको छुट्टै हाँसो छ।
ए है बोल्नै पर्ने हो त, के त भन्दाखेरि आखिरमा हो नि त।
हाँसो हाँसो।
यो स्पेसल यो हाँसो चाहिँ ब्रान्ड नै भएको छ मोदीबेनी र हाम्रो यता सखी गनीको त पहिलेदेखि पनि ब्रान्ड नै छ हाँसो। हुन्छ, अबका दिनमा यो जुन भोलिबाट पर्सिबाट दर्शकहरू आइरहनुहुन्छ हेर्नको लागि, उहाँहरूको लागि चाहिँ कसरी तपाईँले चाहिँ फिल्म हेर्नको लागि आउन भन्नुहुन्छ?
यो त्यही अघि हामीले भन्यौँ गण्डक क्षेत्रमा चलेको एउटा जनविश्वासमाथि टेकेर बनाइएको सामाजिक सिनेमा हो। यसमा लामो समयको कथावस्तु यसले बोक्छ। हजुरबाउ पुस्तादेखि नाति पुस्तासम्मको कथा समेट्ने भएको भएर एकचोटि हेर्नुहोस्, हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्, किनभने तपाईँहरूले दिएको प्रतिक्रियाले हामीलाई अर्को काम गर्नलाई घचघच्याउँछ, ऊर्जा दिन्छ। सो हेरेर आफ्नो फिडब्याक दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
होइन, त्यही कुरा हो। किनभने हामी प्रतिक्रियाका भोका हुन्छौँ। हामीलाई जति धेरै प्रतिक्रिया दिनुभयो त्यति धेरै सुधार गर्ने मौका मिल्छ। त्यो भएर सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोस्, गलत भएको ठाउँमा गलत भनिदिनुहोस्, होइन, राम्रो भएको ठाउँमा राम्रो भनिदिनुहोस्, त्यही कुरा हो।
औँल्याइदिनुहोस् होइन।
त्यही नै हो।
त्यही नै हो, नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ प्रयास भएको छ जस्तो लाग्छ पर्सनली मलाई चाहिँ। जुन स्टोरीमा फिल्म मोदीबेनी बनेको छ, एकचोटि तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, त्यही नै हो।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै शुभकामना।